मेरी बास्सैबाट अलग भएको राजु मास्टर र बल्छी धुर्वेको घोषणा। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको लोकप्रिय हास्य टेलिश्रृङ्खला मेरी बास्सैबाट प्रमुख कलाकार मरिचमान श्रेष्ठ, जसलाई बल्छी धुर्वे भनेर पनि चिनिन्छ, र राजु पौडेल, जसलाई राजु मास्टर भनेर पनि चिनिन्छ, यी अलग भएका छन्। उनीहरूले कार्यक्रममा अभिनय र निर्देशन गर्दै आएका थिए। उनीहरूले कार्यक्रम छोडेको घोषणा फेसबुक मार्फत गरेका हुन्। कार्यक्रम उत्पादक मिडिया हबसँग विविध विषयमा सहमति नभएपछि अलग भएको उनीहरूको भनाइ छ। मेरी बास्सैलाई एक दशक अगाडिबाट सीताराम कटेल, धुर्मुस र केदार घिमिरे(माग्ने बुढा)ले सुरु गरेका थिए। सुरुमै निकै लोकप्रिय बनेको उक्त श्रृङ्खलाबाट पछि केदार अलग भए। त्यसैगरी सामाजिक गतिविधिमा सक्रिय भएपछि धुर्मुसले पनि यसबाट हात झिके। माग्ने बुढा र धुर्मुस दुवैले छोडेपछि राजु मास्टर र बल्छी धुर्वेले जिम्मेवारी पाएका थिए। मिडिया हबका प्रमुख सोम धितालले सहमतिमै उनीहरू अलग भएको प्रतिक्रिया दिएका छन्। साथै मंगलबार प्रसारण हुँदै आइरहेको कार्यक्रम नरोकिने पनि उनले बताए। कुनै कलाकारले छोड्दैमा कार्यक्रम बन्द हुँदैन। हामी अरू कलाकारलाई जिम्मेवारी दिएर पनि यसलाई निरन्तरता दिन्छौँ। यदि कोही नपाएमा मिडिया हबको टिम पनि यतिको कार्यक्रम निर्देशन गर्न सक्षम छ, सोम धितालले दावी गरे। राजु मास्टर र बल्छी धुर्वेले पनि मेरी बास्सैलाई राम्रो बनाउनुको साटो युट्युब कार्यक्रम निर्णयमा समय खर्चिन थालेको उनको आरोप छ। धितालले भने, उनीहरूलाई मैले कि मेरी बास्सैमा मात्र केन्द्रित हुनुहोस् कि छान्नुहोस् भनेर अप्सन दिएको थिएँ। उनीहरूले छान्ने निर्णय लिनुभयो। यसअघि मिडिया हबले समयमा पैसा नदिँदा बारम्बार हास्य टेली श्रृङ्खलाहरू आबद्ध हुने र कलाकारहरूले छोड्ने गरेका छन्। अहिले भने पैसाले इस्यु नभएको धिताल बताउँछन्। अहिले हामीले समयमै पैसा भुक्तानी गर्दै आएका छौँ। उनीहरूले पैसा थप्नुपर्ने कुरा गर्नुभएको थियो, त्यसमा पनि हामी तयार नै थियौँ। तर मेरी बास्सैलाई दोस्रो प्राथमिकता राखेर अन्यन्त्र व्यस्त हुन थालेपछि त्यो सहनै भएन। त्यसैले धितालले भने,
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.